सुन्दाखेरि त म यहाँ मुखमा यसरी प्ल्याच चाहिँ एउटा सायरी जाओस् न त्यसो भए। हिजोतिर यहाँ पानी परेर बनाइदियो ध्वस्तै, हिजोतिर पानी परेर यहाँ यतातिर बनाइदियो ध्वस्तै, आज त म फेरि यतातिर आएको स्वाट्टै। थुक्क यो त मिलेन के यार। हे गाइज, अनि welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ होइन। अनि मैले त यार हिजो त भिडियो बनाउनु पाइनँ नि होला जस्तो, ज्वरो आएर सुत्दा सुत्दा अनि आज बल्ल बल्ल उठेर हिँडेर आएको क्या। आज चाहिँ अलिक ठिक भयो। हिजो त यस्तो खतम भयो नि। अनि हिजो फेरि पानी पनि परेर त्यस्तै परिरहेको थियो पानी। अनि असिना पनि टन्नै परिरहेको थियो नि त, तर असिना त धेरै त पऱ्यो होइन, सानो सानो परिरहेको थियो, बर्गर परिरहेको थियो क्या। अनि आज चाहिँ यत्तिको चाहिँ खुलिरहेछ यत्तिको चाहिँ। अब अहिले अहिले पानी पर्छ कि पर्दैन त्यो चाहिँ थाहा छैन, त्यही नै हो। अनि अहिले चाहिँ म वरतिर डाँडामा आएको थिएँ कि अघि बाख्रा घुस्केर पर पुगेछ, अनि बाख्रा बाँध्न आएको थिएँ। अनि यतैबाट भिडियो स्टार्ट गरिदियो क्या। मुख पनि धोएछ नि यार आज त मैले बिहान बिहानै। अब म घरतिर जान्छु अनि खानासाना एकछिनपछि खानासाना खाएर कतातिर जान्छु, त्यही नै हो। नभेटेको भए ठिकै हुन्थ्यो, अब भेटिहाल्यो, अब छुट्नै पर्यो। गीतै मिलेन क्या यार अलिक। होस् तर नमिलोस्। अहिले चाहिँ म फेरि यतापट्टि अघि पारी डाँडामा थिएँ कि, अहिले चाहिँ फेरि वरतिरको त्यो घर डाँडामै आइपुगेको म। यहाँदेखि यहाँ हेर्न आएको थिएँ कि कस्तो दामी फुलेछ यार गुराँस, तर सबै फुले अझै बाँकी नै छ क्या फुल्न चाहिँ। तलतिर त तर घाम नै लागेको छैन, देखिँदैन होला। फोनबाट त पर्खेन ल। यतातिर हेर्नु। त्यतिर फुल्नु चाहिँ फुलेर रहेछ, तर राम्रोसँग देखेन क्या। अनि म भरे दिउँसोतिर आउँछु नि, त्यतिखेर मात्र देखाउँछु ल। त्यही नै हो। नभे यसलाई जस्तो फेरि त्यही गीत पो सुरु हुन लागेको छ यार। त्यो गीत त नगाउँ है, बोल्न नि कस्तो अल्छी लागिरहेको हो आज त। ए अँ साँच्चै अस्ति नै होइन, त्यो हामीलाई मृगको बच्चा समाएको थियो नि, त्यो चाहिँ यही पारीतिर हो क्या। एकछिन ल, अलिक मजाले देखाउनु त्यो जङ्गल, यही जङ्गलतिर हो, यतैतिर खै कतातिर मृगको बच्चा चाहिँ। त्यो त कता भयो भयो यार, यतातिर गयो कि कतातिर गयो, न स्यालले खाइदियो कि त्यतिखेर लिएर गएन पो, म्याक्री खतम भयो नि। त्यतैतिर कहाँनिर हो क्या त्यो, त्यहीँनिर हामीले भेटाएको चाहिँ। त्यसपछि त्यो कता गयो, जङ्गलमा छैन होला, कतातिर होला र यहाँ त, यतातिर गएन होला, यतातिर त खै। तर त्यो माउहरू चाहिँ देख्नु चाहिँ देख्थेँ, यतातिर माउ चाहिँ हो कि त्यो के हो देख्दै देखिन्थ्यो कि मृग चाहिँ ठुल्ठुलै थियो। त्यो मासतिर मासतिर चर्न आउँथ्यो, अब फेरि आउँछ यस्तोतिर, अझ यस्तोतिर होइन। यो चाहिँ पुरैसँग यो डढेलो लगाइदिनुपर्छ कि, अनि पछि चाहिँ हरियो हुँदै आउँछ नि त। हो त्यतिखेर चाहिँ टन्नै आउँछ चर्नलाई, यतातिर निस्किन्छ क्या टुकु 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 लाएर। अनि गरेर तर्साइदियो भने त्यो यसरी खुरुखुरु हिँड्दैन नि त्यो, यहाँदेखि ऊ त्यहाँ पर क्या सिधै ड्याङ्की ड्याङ लाएर हाम फालिदिने मर्ने गरी, बिस्तारै हिँड्ने नै त्यो त साइको भएर उठिदिन्छ हौ त्यो त। अचम्मको चिज हुन्छ यार त्यो। खुट्टा नि कति दह्रो हुन्छ हौ यहाँ, यत्रो यत्रो बोट हुन्छ नि, यत्रो यत्रो नागिदिन्छ त्यसले त ड्याङ्की ड्याङ, त्यस्तो खतरा थियो। त के अनि के भन्छ त्यसको त बयान गरी साध्य नै छैन क्या। अनि हेर न यो पानी परेर कस्तो दामी भएछ क्या, नत्र धुलो कम्ता उठ्थ्यो त अनि आम्मामा त्यो धुलो उडेर रुगा लागेर ज्वरो आएर के के हुन्थ्यो। अहिले त शान्त बनाइदियो नि पानी परेर त। अब धुलो पनि उड्दैन, पानी पनि पर्दैन, रुगा पनि लाग्दैन। अब टिङ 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 गर्छ त। यहाँनिर क्या दामी फुल फुलिरहेछ कि, त्यही फुल देखाउन आएको क्या म फेरि गुराँसको। अस्ति नै देखाउनु पर्ला भनिरहेको थिएँ यार, हिजो टुक्कै त मान्छेले खाएको छ के हो यसो। ए त्यो उसले हो क्या, असिना परेर होला। हेर्नु ओइ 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 मासा यतातिर हेर्नु न, यो क्या दामी फुलेछ। अब यता माथि छ क्या, कस्तो दामी हो यार। म त खानै पर्छ नि, यस्तो कहाँ नखाएर हुन्छ।
गुलियो भइसकेको छ यार। यो चाहिँ यस्तो यस्तो हुन्छ कि यहाँ चाहिँ कस्तो गुलियो हुन्छ यार यो। के साह्रो अमिलो हो यो त अनि। आम्मामा, यति साह्रै पनि अमिलो त नहुने यार, अमिलो नै हो नि यो त। के भन्छ यार यसलाई, यस्तो अमिलो अमिलो तितो तितो छ क्या खासमा चाहिँ यो। यस्तो खालको पनि हो। हो, नभेटेको भए भागै भागतिर मैले अहिले ढुङ्गाले दिएर फेरि टप्को सक्को फुटाएर अहिले यतैतिर आएको फुकेर फेरि खाइदिन्छु पोलेर। अनि यस्तो चरा चाहिँ यो चाहिँ के भन्छ यसलाई यार, यहाँनिर छ कि यो रुखतिर छ पर्खिनु न, त्यहाँनिर भयो भयो भयो। त्यो हो क्या, त्यो चाहिँ कोकाले भन्छ हाम्रो चाहिँ। त्यसले अब बर्खा टाइममा हाम्रो मकै भइसकेपछि यस्तो खान्छ नि त्यसले मकै, आम्मामा त्यो रुखमै गएर त्यो घोगामै बसेर होइन यस्तो ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ यस्तरी ठुङ्गेर खाइदिन्छ उसलाई जस्तो। यसलाई क्या भयो, मैले देखाउनु खोजेको टाप गइसकेको छ है कतिखेर। त्यो त्यस्तो खालको खतम खालको हुन्छ नि त्यो। अनि त्यो होइन यसरी के भन्छ त्यसको फेरि टिम हुन्छ कि, एउटा चाहिँ यस्तो खालको टिम हुन्छ कि टन्नै टिम हुन्छ, अनि एउटा चाहिँ ठ्याक्क लगाएर रुखमा गएर बस्ने हो, अनि अरू चाहिँ टन्नै त्यो छेउछेउ बस्ने क्या। अनि स्वाट्ट लाएर यसरी सुइँ गरेर गोममा लाएर छिर्ने हो त्यो। पहिला चाहिँ एउटा मकै घारीमा छिर्ने हो, अनि त्यसले यसो त्यो चेक गर्ने क्या त्यहाँ मान्छे छ कि छैन होइन, यताउता दायाँ बायाँ चेक गरिसकेपछि अनि त्यसले सोध्छ कि, अनि ल अब चाहिँ यहाँ मान्छे छैन भन्ने थाहा पाएपछि अनि त्यो को कोले ढ्याक ढ्याक गरेर यसरी कराउँछ। त्यो कराएपछि त सब फेरि यसरी गएर सबै जोतिने हो क्या, त्यहीँ गम्पी गम जोतिने हो। अर्को पनि गएर यसरी नै जोतिन्छ, अनि अर्को पनि आएर यसरी जोतिन्छ, सबै जोतिन्छ त्यहीँ मकै घारीमै। अनि मजासँगले मकै त ए यो गरेर मकै त त्यसलाई त एकछिनमा तलाइदिन्छ। यतातिर चाहिँ फेरि त्यस्तो को कोले आउँछ, अनि फेरि तराईतिर चाहिँ त्यो अर्कै सुगा आउँदो रहेछ क्या, सुगाले जोड खाइदिन्छ अरे मकै त्यो चाहिँ भन्ने सुनेको थिएँ होला। अनि यता चाहिँ फेरि त्यो सुगा आउँदैन, कहिले काहीँ चाहिँ देखेँ हो, नत्र आउँदैन यतातिर। हेर्न बाटो त खतम बनाइदिएछ त्यहाँनिर त। अब होस्, खतम नै होस्। हो ए कस्तो यार त्यो गीत पो गाउनु लागिरहेको छ। यो त गाउनु भएन हौ यो गीत त, त्यो के भयो मेरो त दोहोरिएकै हो त्यो गीतै आएको है गर्छ त। अनि तपाईँहरूलाई फेरि यो गीत गाएको गाई गाएको, ए सरी यार मिस्टेक भयो। तपाईँलाई होइन यो गीत गाएको गाई गाएको गाई गरेको सुन्दाखेरि त माछालाई मुखमा यसरी प्ल्याच्चै हान्यो जस्तो लागिरह होला होइन, त्यस्तो लागेको छैन? लागिहाल्छ नि त्यो त, अनि सबैलाई लाग्छ त, त्यस्तै लाग्छ क्या मलाई पनि त्यस्तै लाग्छ फेरि। यस्तरी होइन, यस्तरी यस्तो छ नि, यस्तो हात यस्तो मिलाएर यो स्टाइलमा बसेर चाहिँ यस्तरी प्ल्याच्चै हानिदियो जस्तो लाग्छ क्या मलाई नि। फेरि त्यो घरिघरि चाहिँ त्यस्तै खालको रिस उठ्छ नि, तपाईँलाई त्यस्तै खालको उठ्छ होला। त्यो त बाह्र मतलब भएन नि त मलाई त। तपाईँहरूलाई त्यो कस्तो खालको रिस उठ्छ उठ्दैन? फेरि नि गुराँस चाहिँ फुलेछ फुलेछ यो। यो त केले त यार यस्तो बाटोमा यस्तो बनाइदिएको? बाघ आयो के हो झाँड? आउनु पनि बेर लाउँदैन, अब त बर्खा लागिसक्यो, बाघ आउँछ क्या फेरि, खत्रै आउँछ भनेर सुनेको, अब आउँछ त होला नि। काहीँ मैले बाघ देखेँ भने म भिडियो बनाइदिइहाल्छु नि। यही हो। अब गएर मेरो यो वाला ए बिग्रेर चाहिँ जाँठे भनेपछि यो स्वेट सर्ट चाहिँ धोइदिनु पऱ्यो क्या। लामो समय भइसक्यो मैले लगाएको, धोएको पनि छैन यार, फोहोर भइसक्यो नि त। अस्ति भर्खर ल्याएको, नयाँ किनेर ल्याएको, अनि यस्तो फोहोर भयो भने त यो त मजै आउँदैन। त्यही भएर यसलाई धोएर चट्ट पारेर ठ्याक्क लाएर राख्नुपर्ने हुन्छ क्या। आम्मा, आज त सब गोरुहरू त त्यहाँ तल पो छ त अनि। ल, ठिक छ, ठिक छ, चुत्याहरू त्यहीँ बस्छु तिमीहरूलाई। तर हिजो पनि पानी पऱ्यो होइन, आज पनि पानी त पर्छ यार, 100मा 100 भनिदिन्छु, आज पनि पानी पर्छ। हेर्नु नि के भएको यस्तो, तर ठिक छ, पानी चाहिँ पर्नुपर्छ, यस्तो खडेरी लागिरहेको छ नि त, पानी चाहिँ पर्नुपर्छ। दामी छ, दामी दामी, बवालै हो।
लागि एउटा के हानिदिउँ यार, यो पानी परेको उपलक्ष्यमा म खतरा एउटा सायरी हानिदिउँ कि एउटा हानिदिउँ पर्खिनु ल, एउटा सायरी जाओस् न त्यसो भए। हिजोतिर यहाँ पानी परेर बनाइदियो ध्वस्तै, हिजोतिर पानी परेर यहाँ यतातिर बनाइदियो ध्वस्तै, आज त म फेरि यतातिर आएको स्वाट्टै। थुक्क, यो त मिलेन के यार, मिल्यो र मिलेन होला यस्तो, यो नमिलोस् यत्तिकै होस् कि यो। यसलाई म मिलाउनु पनि छैन, पानी त भरि छ कि यो मिलाउनु पनि छैन होइन, त्यत्तिकै होस् कि यो। हेर न यो ध्वस्तै बनाइदियो त। अनि यो टोइलेट हो कि हाम्रो पुरानो वाला टोइलेट हो क्या, त्यो पुरानो वाला टोइलेट पनि बिगारिदियो यार, ध्वस्तै बनाइदिइहाल्छ नि। त्यही नै हो, रोग लागेर यहाँ बोल्नु पनि भएको छैन खासमा त। जबरजस्ती म भएको नभएको त्यो दोष सोच यताउति के के पोल सोल त्यो सबै खोलेर बोलिरहेको क्या मैले, नत्र त मलाई कहाँ नि यत्रो त्यो बोल्न आउने मान्छे नै होइन मलाई। त्यो बोली नै यस्तो अड्की अड्की बोल्न आउने खालको मान्छे हो, अनि अहिले चाहिँ जबरजस्ती बोलिरहेको यार। ओहो नस्पति नि फुलेछ त्यहाँनिर, त्यहाँनिर आरू पनि फुलेछ। ओहो अब त बर्खा टाइममा त आरू फल्छ, नस्पति फल्छ। यतातिर हेर्नु न, यो फेरि नेभारो लट्टै फलिरहेछ, तर यो चाहिँ खाने खालको होइन, उ त्यो चाहिँ खाने खालको, तर त्यसमा फल्दै फल्दैन। त्यही नै हो। अब म लुगासुगा धुन्छु अनि चल्दिन्छु यार फेरि फर्केर। केटो हेरेको हेरे।
चलत चलत के त बेलै रोएम नि रोरे। साध्य रोएम फेरि आम्मा।
अहिले चाहिँ म होइन यो यतातिर खाँब काट्न आइदिरहेको थिएँ कि, तर मलाई पनि डर लागिसक्यो यहाँ। ओइ म्याक्री, ओइ जङ्गल हेर त, ओइ त्यस्तो त बाघ बस्छ होला हौ। ओइ मासालाई डरै लागिरहेको छ मलाई त लास्टको। ओइ के हो यो? पर्खिनु त, यतातिर गएर म काट्छु होइन, अनि फर्किदिन्छु यार। त्यही नै हो गाइजहरू। अहिले चाहिँ म होइन वरतिर आइपुगेँ कि यताबाट यता आइदिरहेको म, तर अहिले त यस्तो डरै लाग्यो जङ्गलमा आइपुग्यो भने। यतातिर गएर म काट्छु अनि त्यसपछि फर्केर हिँडिदिन्छु यार। लामो जस्तो। ओइ लामो, ओइ त्यो के हो? ओइ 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 त्यो के हो लामो? मम्मी ओइ बाघ हो, ओइ बाघ नै होला यार त्यो त। ओइ तलतिर सर यार, आम्मा। ओइ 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 मम्मी बाघ नै हो, ओइ मम्मी बाघ आयो। ओइ ओइ बाघ यार, बाघ, ओइ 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 लामो जस्तो बाघ नै यार त्यो। कमा ओइ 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 मम्मी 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 ओइ ओइ। कति 9-10 नै बजिसक्यो आज चाहिँ। अनि अघि दिउँसो चाहिँ होइन मलाई जोडसँगले त्यो के भन्छ अरे बाघले लखेटिरहेको थियो नि त, त्यो चाहिँ मैले प्र्याङ्क गरिदिएँ क्या। कस्तो देख्यो त्यो चाहिँ कमेन्ट गर्नु होला। त्यो चाहिँ मैले नाटक हानिदिएँ यार, यसो मिलाएर यो नाटक हानेर के हुँदो रहेछ भनेर मात्रै हो। त्यही नै ट्राई गरेर आएको मैले। अहिले त म सुत्नु लागेको नि। गेम खेल्दा खेल्दा झ्याउ लाग्न थालिसक्यो, गेम खेल्न नि, त्यही भएर चाहिँ अब सुत्दिनु पऱ्यो भनेर कपालै कस्तो चिलाइदिरहेको छ। अब चाहिँ तेर्सेको यार, त्यही नै हो। सो त्यही नै हो गाइजहरू, आजलाई चाहिँ भिडियो यति नै। अनि भिडियो कस्तो लाग्यो लाइक सेयर अनि सब्सक्राइब गर्नु होला। त्यही नै हो, बाई बाई, टेक केयर सबैजनालाई।